Good evening guys, सबैलाई मेरो यो एरिटेक बालामी च्यानलमा चाहिँ सबैलाई फेरि welcome छ। र आजको भिडियोमा चाहिँ म चाहिँ हजुरलाई चाहिँ सिम्पली हामीले चाहिँ कसरी चाहिँ क्यानभामा चाहिँ अलरेडी प्रेजेन्स भएका एपहरूको युज गरेर चाहिँ हामीले चाहिँ कसरी चाहिँ एउटा टेक्स्ट इफेक्ट चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन, टेक्स्टलाई चाहिँ एउटा प्रिमियम लुक चाहिँ कसरी दिन सक्छौँ भन्ने बारेमा चाहिँ हामी चाहिँ आज चाहिँ डिस्कस गर्छौँ। सिम्पली क्यानभामा चाहिँ धेरैवटा एपहरू अलरेडी प्रेजेन्ट छन् र म चाहिँ आज चाहिँ हजुरलाई चाहिँ तिनवटा एपहरूको बारेमा भन्छु जुन चाहिँ मेनली चाहिँ क्यानभामा चाहिँ धेरै चाहिँ युज चाहिँ हुन्छ है। सो our first app चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला एउटा इमेज एज सेलेक्सन गर्छु है। मैले चाहिँ यो एउटा इमेज सेलेक्सन गरेँ होइन। अनि अब हामी चाहिँ यो एप सेक्सनमा जाने है सिम्पली। अनि एप सेक्सनमा गएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ we app, त्यो एपको नाम चाहिँ के अरे फन्ट फ्रेम भन्ने छ है। सो सिम्पली टाइप it होइन। सो यो टाइप गरे पछाडि चाहिँ हाम्रो फर्स्टवाला जुन छ यो हाम्रो आउँछ होइन। यो खोले पछाडि सिम्पली के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लाइक समर भनेर मैले टाइप गरेर राखेको छु। अनि पछाडि अब यो जुन चुज फाइल भन्ने अप्सनमा गयो भने चाहिँ हामीले चाहिँ हामीसँग भएका जुन त्यो फोटोहरू चाहिँ हामीले युज गर्न मिल्छ यसमा चाहिँ होइन। अनि अब त्यो चाहिँ मलाई युज गर्नु छैन भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा फोटो सेलेक्सन गर्ने क्यानभाबाटै होइन, क्यानभाको एपबाटै हामीले सेलेक्सन गर्नु पर्यो। अनि युज सेलेक्टेड इमेजबाट चाहिँ जानु पर्यो होइन। यस्तो टाइपको अप्सन चाहिँ खोलिन्छ है। अब हामीले चाहिँ यसमा चाहिँ फन्ट चेन्ज गर्न मिल्छ है। त्यो अलिकति ल फ्यान्सी भन्दा नि टेक्नो टाइपको हालिदिउँ है सिम्पली। टेक्नोले मजा आएन, एन्टो नै थियो, ल एन्टो नै हालिदिन्छु है म चाहिँ। यसमा चाहिँ कति स्पेसिङ हाल्ने भन्ने कुरा आउँछ है। सो यो चाहिँ स्पेसिङ यतिको हालिदिन्छु। अनि इफ हामीले चाहिँ यसमा चाहिँ मानव 2 देखि 3वटा लाइनहरू युज गरेको छ भने चाहिँ हामीले चाहिँ त्यो लाइनको पनि स्पेसिङ चाहिँ हामीले युज गर्न मिल्छ है। अनि पछाडि यो भयो है। अनि अर्को भनेको चाहिँ इमेजलाई हामीले कतिको जुम गर्ने भन्ने कुरा हो कि अब यतिको जुम गरेर राख्न पनि सकियो होइन, यति कि त जुमै नगरिकन पनि सकियो। अनि आउटलाइनको चाहिँ हामीले चाहिँ कस्तो टाइपको चाहिँ कलर हाल्न सकिन्छ भन्ने बारेमा हो है। सो आउटलाइनको कलर चाहिँ ल मैले यो वाला हालिदिएँ है सिम्पली है। अरू भनेको चाहिँ प्रिमियमवाला फिचर हो। सो मसँग प्रिमियम फिचर छैन, so I can use this. अनि एड डिजाइनमा जाने है सिम्पली we add है। अनि एड गऱ्यो। So you all can see है, यस्तो टाइपको चाहिँ इफेक्ट चाहिँ यस्तो चाहिँ आउँछ है। अब यो अलिकति साइज कम गरिदिउँ होइन। अनि पछाडि यसलाई नै यो समरबाट यतिबाट कट गरिदिउँ, यसलाई यहाँ टक्क लिएर आइदिउँ होइन। अनि पछाडि यसो गरौँ है त, ओके। अनि ग्रुप गरिदिउँ सिम्पली। ल यसरी चाहिँ हजुरले चाहिँ एउटा सिम्पली होइन एपको युज गरेर चाहिँ यसरी चाहिँ इमेजलाई चाहिँ अलि राम्रो बनाउन सकिन्छ है, इन्हेन्स बनाउन सकिन्छ कि भन्ने बारेमा हो यो चाहिँ। This is our first app. अर्को सेकेन्ड एप चाहिँ हामीसँग कस्तो छ भन्दाखेरि चाहिँ second app is our TYPECRAFT Typecraft भनेर हजुरले चाहिँ त्यो एप सेक्सनमा चाहिँ सर्च गर्नु होला सिम्पली। अनि त्यो सर्च गरे पछाडि चाहिँ यस टाइपको इन्टरफेस चाहिँ आउँछ होइन। यो चाहिँ प्रायः जसो चाहिँ मेनली चाहिँ मान्छेहरूले चाहिँ if logo बनाउनु छ भने चाहिँ त्यतिखेर चाहिँ युज गरिन्छ है यो चाहिँ। अनि ल ओके, म के गर्छु भने यहाँबाट चाहिँ just like I will type my name है, मैले मेरो नाम टाइप गरेँ। अनि एज अ फन्ट सेक्सनमा चाहिँ मैले चाहिँ एक्सिलेरेटर भन्ने एउटा फन्ट छ, यो चाहिँ अलि राम्रो लाग्छ कि मलाई चाहिँ। अब यो यसको कलर कुन चुज गर्ने भने पनि हामीले जान सक्यो, यसरी चाहिँ कलर चुज गर्न सक्यो। यहाँबाट हामी चाहिँ डिफ्रेन्ट टाइप्स अफ अलाइनमेन्टहरू चुज गर्न मिल्यो होइन। अलाइनमेन्ट भनेको सिम्पली चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा लेफ्ट साइडमा हाल्ने कि एज त्यसलाई चाहिँ राइट साइडमा हाल्ने कि होइन, सबैलाई मिलाएर बिचतिर हाल्छौँ भन्ने कुरा बारेमा हो होइन। अनि अब यो भने स्पेसिङको कुराहरू पनि छ, कतिको स्पेसिङमा हाल्ने भन्ने कुराहरू भइहाल्यो। सिम्पली यति भएपछि it is enough है। अब यो ऱ्याप इफेक्टमा एउटा कस्टम भन्ने छ र अलरेडी यसमा डिजाइन गरे यस्तोवाला डिजाइन चाहिएको हो कि न के त हामीलाई होइन, अरू यस्तो टाइपको होइन भन्ने हुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कस्टममा गएर एडिट गर्छौँ सिम्पली, अहिले चाहिँ केही पनि ऱ्याप इफेक्ट नहालौँ। र अर्को भने चाहिँ आउटलाइन इफेक्ट भनेर you can C होइन, एउटा आउटलाइन इफेक्ट यस्तो छ। यो भनेको चाहिँ हाम्रो नर्मल टेक्स्टमा चाहिँ आउटलाइन एड गरेको हुन्छ र यो भन्छ हेलो टाइपको के मिन्स कुनै एउटा आउटलाइन मात्र सो भएको हुन्छ, भित्रको एज अ त्यो टेक्स्टको कलर चाहिँ यसमा चाहिँ एभाइलेबल चाहिँ हुँदैन है। अब कस्टममा क्लिक गर्छौँ अनि पछाडि अब कुन चाहिँ गर्ने भन्दाखेरि चाहिँ सिम्पली हामीले चाहिँ डिटक्स भन्नेमा हामी जान्छौँ होइन। हामीले यो तलको यो जुन मिरर भन्ने सेक्सन छ, यो मिरर भन्ने सेक्सनमा चाहिँ सेकेन्डवाला अप्सन चुज गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इफ हामीले यहाँबाट यसरी चाहिँ ड्र गऱ्यो भने सेम साइडबाट इक्वल अमाउन्टमा त्यति नै ड्र हुन्छ है। यो चाहिँ हामी चाहिँ ख्याल गर्नुपर्छ है, त्यति नै ड्र हुने हो। हामीलाई ल मानौँ यति चाहिएको छ होइन। ओके, अनि पछाडि एकछिन है त, यो चाहिएको, ओके ल यो है। अब के गर्नु पऱ्यो, एड टु डिजाइनमा जाने है। यो डिजाइनमा हामी के गर्छ, सिम्पली यसमा चाहिँ हालिदिन्छौँ होइन त, यो यहाँ हालिदिन्छौँ हामी सिम्पली होइन। अनि अर्को फेरि के गर्नु चाहियो भने चाहिँ हामीले चाहिँ we need okay है। ल मैले ओके भनेर टाइप गरिदिएँ होइन। अनि हामीले यसमा चाहिँ मैले चाहिँ यसमा चाहिँ तिनवटा लेयर चाहिँ मैले यसमा चाहिँ युज गर्न लागेको हो। सो त्यही भएर चाहिँ यस्तो गरेको मैले है। अनि कस्टममा जानु पऱ्यो। अनि पछाडि अब चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ यो चाहिँ भर्टिकलवाला हो सिम्पली। अब यो चाहिँ यति खुलाएपछि चाहिँ I think अलिकति ठुलो बनाइदिउँ है। सो एड टु डिजाइनमा जानु पऱ्यो भनेपछि यसरी आउँछ है। ओके ल यो भयो है। अनि पछाडि अर्को चाहिँ के भन्दाखेरि चाहिँ बलामी भनेर टाइप गरिदिएँ है, बलामी होइन त। सेम तरिका युज गर्नुपर्छ हामीले यसमा चाहिँ होइन। सो कस्टममा जाने, this option choose गर्ने, यसलाई अलिकति माथितिर बनाइदिनु पर्यो होइन त। एटमिजमा जानु पर्यो। सरी, यसको कलर चाहिँ ब्याक भएछ यार। बलामी भनेर जानु पर्यो। Choose the font, the font name चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ एक्सिलेटर भन्ने फन्ट चाहिँ हुनु पऱ्यो होइन। अनि कलरमा जाने र सिम्पली त्यही कलर चुज गर्ने, कस्टममा जाने, मिरर सेक्सनमा जाने, अनि मजाले हामीलाई चाहिएको कति हो त्यति नै हामी चाहिँ के गर्छौँ, युज गर्छौँ होइन। डिजाइनमा राख्नु पऱ्यो है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा नयाँ है, यो भने मेन चाहिँ हामीले चाहिँ लोगोहरूमा चाहिँ यो चाहिँ धेरै युज भएको देख्न सक्छौँ कि लोगोहरूमा अलिकति क्रिएटिभनेस ल्याउनको लागि चाहिँ मेनली युज हुने डिजाइन चाहिँ यही हो है। सो लोगोहरूमा चाहिँ मोस्टली चाहिँ यही नै युज चाहिँ भइरहेको हुन्छ है। सो लोगोहरूमा यसरी चाहिँ युज भएको देख्न सक्छौँ हामीले होइन। ल यसै हामीले चाहिँ यो चाहिँ एउटा जस प्री टाइपको हो। सो यसलाई चाहिँ हामीले चाहिँ अझ राम्ररी चाहिँ बनाउन सकिन्छ है। अनि हाम्रो थर्ड एप भनौँ न, हामीले एज अ फर्स्ट एपमा हामीले चाहिँ फन्ट फ्रेम भनेर युज गऱ्यौँ होइन। अनि सेकेन्डमा हामीले के गऱ्यौँ भन्दाखेरि चाहिँ सिम्पली चाहिँ सेकेन्डमा चाहिँ यो टाइप ग्राफ भन्ने पनि छ र टाइप ग्राफ भनेरमा चाहिँ हामीले चाहिँ जुन टेक्स्टलाई चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेपहरूमा चाहिँ हामीले चाहिँ लिएर चाहिँ जान चाहिँ सक्छौँ होइन त। सो our third app भनेको चाहिँ हामीले चाहिँ डेफ टेक्स्ट भन्ने अप्सन छ। अनि त्यो चाहिँ हामीले चाहिँ सिम्पली सर्च गर्नु होला। यसमा सर्च गरे पछाडि चाहिँ अलरेडी हामीले डिफ्रेन्ट टाइप्स अफ 3D मोडेलका कुराहरूदेखि लिएर होइन, जुन हामीले यो इफ हामीले फोटोसपमा बनाउनु छ भने चाहिँ गाह्रो हुन्छ नि त, तर यसमा चाहिँ सजिलै हामीले चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हो कि। यसमा चाहिँ हामीले चाहिँ यो ल्यायो भने चाहिँ हामीले चाहिँ प्रिमियम लुक चाहिँ हामीले दिन चाहिँ सक्छौँ है। सो यो कुलवालामा जाऊँ, सो होइन यसमा जाऊँ होइन। सो यो ओके, यसमा यो लेआउट भन्ने अप्सन हुन्छ, कस्तो लेआउटमा चाहिएको हो, यस्तो हो कि यो कस्तो हो होइन। यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ चाहिन पनि सकिन्छ, कसरी घुमाउने हो होइन, त्यो कुराहरूदेखि यसमा चाहिँ सबै थोक हुन्छ कि। यो चाहिँ हामीले चाहिँ लेआउट र स्टाइल भन्ने दुईवटा हुन्छ। फन्ट हामी चुज गर्न सकिहाल्यो, अनि लेटरलाई यस्तो चाहिने यस्तो राख्ने कि अझ कलरफुल बनाउने भन्ने कुराहरू भइहाल्यो। अनि यो अर्को चाहिँ प्रोजेक्सन भन्ने पनि छ है। सो प्रोजेक्सनका कुराहरूदेखि लिएर सबै कुरा यसमा छ, आउने कुराहरू। सो मेनली चाहिँ मैले चाहिँ यही फोरवटा एप चाहिँ सरी यही तिनवटा एप चाहिँ म चाहिँ बढी युज गर्छु। सो आजको भिडियोमा चाहिँ हजुरलाई यति नै। सो अबको नेक्स्ट भिडियोमा चाहिँ म प्लस अर्को दुई तिनवटा अझै एपहरू छ र त्यही अरू एपहरूको बारेमा चाहिँ म चाहिँ सिम्पली नेक्स्ट भिडियोमा चाहिँ आउँछु। सो तबसम्मको लागि चाहिँ हजुरलाई चाहिँ यो मेरो आर्किटेक्ट बलामी च्यानलमा चाहिँ स्टे अपडेटेड भइरहनु होला र प्लस सब्सक्राइब सेयर पनि गर्नु होला। सो अलबिदा।